एउटा भव्य पनि हैन, एकअर्कालाई फुल दिएर, माला लगाएर, टिको लगाएर, अङ्गालो चाहिँ मार्नु भएन। हाम्रो अङ्गालो मार्ने चलन पनि छ, लाज मान्नु भएन। अहिलेका आधुनिक युवा युवतीले अङ्गालो मार्न पनि हिचकिचाएपछि प्रेम भन्नुहोस् न अझ।
कमरेड चाहिँ कमलसी र बधु कमरेड चाहिँ दिनवासीलाई यो चाहिँ मैनबत्ती बालेर चाहिँ दीप प्रज्वलन गरिदिनु हुन निम्ति यहाँलाई मैले हार्दिक अनुरोध गरेँ। माला लगाएर माल्यार्पण गरिदिनु निम्ति अथवा यो चाहिँ माल्यार्पण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बसौँ बसौँ, क्यामराम्यानहरू बसौँ, धेरै भयो। बसौँ, अगाडिको बसौँ है।
उहाँहरूको यो
अनि साइडबाट खिच्नुहोस् त,
अगाडिबाट
साइडबाट छेक्दिएपछि
हाम्रो आजको वर वधुले अब उहाँहरूले आफ्नो चाहिँ हाम्रो संस्कृति अनुसार चाहिँ शिव विवाहको चाहिँ संस्कृति अनुसार उहाँले एकअर्कालाई माल्यार्पण दीप प्रज्वलन गरिसक्नु भएको छ। विवाहका आजको वर र वधुलाई टिका अबिर लगाएर चाहिँ टिका अबिर लगाइदिनको निम्ति हाम्रा पार्टी महासचिव आजको परम अतिथि महासचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु। प्रवक्ता कमरेडलाई पनि म टिका लगाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। कमरेडहरूलाई पनि आजको वर वधुलाई टिका लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसरी नै फुल्नु पर्यो भन्नु पर्यो नि, ठिक छ। यो हाम्रो प्रेम कोषको लागि है कार्यालयको।
कमरेडहरू, यो अन्य कमरेडहरूले पनि आजको वर र वधुलाई टिका लगाइदिनु होला। कमरेडहरू, यो हाम्रो यो संस्कृति अनुसार शिव विवाहमा चाहिँ
विवाह कोषको घोषणा गर्नु।
हाम्रो चाहिँ संस्कृति छ, त्यो अन्तर्गत हाम्रो केन्द्रीय कार्यालयले 4000 रुपियाँ प्रेम कोषमा हस्तान्तरण गरिसकेका छ।
45।
यसै गरी हाम्रो कपिलवस्तु जिल्लाले पनि आजको यो विवाहमा चाहिँ।
भयो भने त प्रेम कोष पकाइदियो हुन्छ। गीत बजिरहेको होस् न, अलि हल्का गीत बजिरहेको होस्, ठिक छ। त्यो
खै त के
अघिल्लो होइन, त्यो होइन,
यसो गर्नु त।
नाच्नुपर्छ कि तपाईँ।
रमेश नाच्न पर्यो देउडा।
हेडक्वार्टरले महासचिवको तर्फबाट, हेडक्वार्टरले महासचिवको तर्फबाट चाहिँ महासचिवद्वारा चाहिँ हाम्रो यो आजको वर वधुलाई प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन निम्ति नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समिति सी वैवाहिक प्रमाणपत्र छ। कालीकोट जिल्ला राजकोट नगरपालिका वार्ड नम्बर 9 उकोट स्थायी बसोबास गर्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको साधारण सभा सदस्य कमरेड विनिता सी र कालीकोट जिल्ला पचाल झरना गाउँपालिका वार्ड नम्बर 7 नानीकोट स्थायी बसोबास गर्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका सदस्य कमरेड कमल सी बीचमा सम्पूर्ण प्रक्रिया पुरा गरी सी संस्कृति अनुसार विवाह सम्पन्न भएकोले वैवाहिक जीवनले पार्टी र क्रान्तिलाई अझ बढी जिम्मेवारी बोधका साथ कार्य गर्ने प्रेरणा प्रदान गरोस् भन्ने आशाका साथ वैवाहिक जीवन सफलताको शुभकामनासहित यो वैवाहिक प्रमाणपत्र प्रदान गरेको छु। धन्यवाद। 2081 पौष 6 गते महासचिव विप्लव सिंह। यो महासचिव कमरेडले हस्तान्तरण।
लाज बाहिर।
हाम्रो प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम महासचिव कमरेडलाई धन्यवाद। त्यसै गरी कमरेडहरू, यो हामीले यो विवाह सी संस्कृति अनुसार सी विवाह सम्पन्न गर्न गइरहेछौँ। यो विवाहको पनि आफ्नै यसको मूल्य मान्यता, आफ्नै विधि विधान छ, प्रक्रिया छ। त्यस कारणले गर्दा यो त्यो अन्तर्गतै हामीले थुप्रै विवाह गरिसकेका छौँ। त्यस कारणले गर्दा यो विवाह अन्तर्गत पनि पुरानो संस्कृतिहरूलाई त्यसलाई हामीले रूपान्तरण गर्दै हाम्रो सी संस्कृति अनुसार नयाँ संस्कृति हामीले जग बसला हुनाले यो सी विवाह अन्तर्गत चाहिँ आजको वैवाहिक मृत्यु पर्यन्तसम्म एक अर्कामा चाहिँ सम्पूर्ण हिसाबले चाहिँ सामिप्यता गर्दै आफ्नो चाहिँ जीवनमा प्रतिबद्धता व्यक्त गर्ने हाम्रो कार्यक्रम छ। त्यो अन्तर्गत आजको यो वधु कमरेड विनिता सीलाई म आफ्नो प्रतिबद्धता व्यक्त गर्ने निम्ति म मञ्चमा निम्ताउन चाहन्छु।
अनि हाम्रो चाहिँ
त्यसै गरी वर कमरेड कमल सीलाई पनि सँगै आएर नजिकै उभिदिन हुन निम्ति
विनिताले थोरै बोल्छ।
आजको आज मिति 2081 साल अलि नजिक 9 महिना 6 गते यस सी विवाह कार्यक्रममा सञ्चालकलाई मेरो तर्फबाट धन्यवाद। र यो सी विवाह कार्यक्रममा उपस्थित हाम्रो पार्टीको महासचिव कमरेड र यसै गरी हाम्रा पार्टीका पोलिट ब्युरो, हाम्रो पार्टीको स्थायी कमिटीका कमरेडहरू र सिसिएम सम्पूर्ण आफ्नो जिम्मेवारी र आफ्नो चाहिँ कार्यभार अथवा हाम्रो केन्द्रीय कमिटी उपस्थित यो हलमा यो हाम्रो जुन सी कार्यक्रम सी विवाह कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हाम्रो तर्फबाट लाल सलाम। बिहे भन्ने यो अब धेरै नौलो कुरा त होइन, होइन? यो हाम्रो यो प्राकृतिकको नियम हो, तर पनि हामीले सी एउटा हाम्रो पार्टीले एउटा सी संस्कृति भन्ने चाहिँ एउटा ऊ बनाएको छ होइन। त्यो सी संस्कृतिबाट हामीले चाहिँ कसरी चाहिँ गर्ने भन्ने थियो। त्यसैले मैले त्यसलाई नै पालना गरेर हामीहरूले चाहिँ एउटा निवेदन पेस गरेका थियौँ। त्यो चाहिँ स्वीकृति गरिदिनु हुने कमरेडलाई पनि मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले यो बिहे गरेपछि केही पार्टीभित्र पनि केही बाधक हुन्छ कि भन्ने चाहिँ सबैमा परेको छ होइन। बाधक हुने छैन। म रहन्जेल मेरो दुई मुठी सास चलुन्जेलसम्म म यो पार्टीमा एकदम कडाइको साथ चाहिँ लागिरहनेछु। म बलियोसँग पक्रिरहनेछु। मेरो यो पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई मेरो तर्फबाट वचनबद्धता हो, जाहेर गर्न चाहेँ। र
हामी सबैको हो, दुवैजनाको।
यसै गरेर हाम्रो अब दुईटा मुटुको एउटा मुटु भएपछि होइन, अब मिलेर जाने कुरा त्यो भइहाल्ने नै छ होइन, मिल्नेछौँ। र हाम्रो पार्टीले पनि हामीहरूप्रति केही समस्या आएको पनि होइन, अब राम्रोसित चाहिँ आफ्नो एउटा हाम्रो व्यक्तिगत समस्यालाई पनि सामूहिक मा चाहिँ हल गरिदिनु हुन म यो अपिल पनि गर्न चाहन्छु। र हाम्रो यो जुन बिहे कार्यक्रम चाहिँ यो सभ्य र अथवा सफल बनाइदिन हुन हाम्रो पार्टीले चाहिँ बनाइदिएको अथवा बनाउनको लागि चाहिँ जति चाहिँ अहिलेसम्म चाहिँ यति बिहानदेखिको दौडधुप गरेर चाहिँ यो सफल गरिरहेको छ। र यो दौडधुपमा यस्तो चापाचाममा पनि हाम्रो बिहे सफल गर्ने अथवा यो बिहेको कार्यक्रमलाई सफल गरिदिनु हुने हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई हाम्रो तर्फबाट म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरा यी दुई शब्द टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
कमरेडले संयुक्त रूपमा चाहिँ उभिएर आफ्नो चाहिँ जीवन पर्यन्त चाहिँ दुई मुटु एक हुने बाचासहित आफ्नो प्रतिबद्धता सघाइसक्नुभयो। उहाँहरूलाई आफ्नो चाहिँ प्रतिबद्धता जस्तै व्यवहारमा पनि होस् भन्ने हामी आशासहित उहाँलाई धन्यवाद दिन चाहन्छु। कमरेडहरू, अब हामी यो सी विवाहको अन्तिम अन्तिममा छौँ। हाम्रो यो विवाहको चाहिँ विधि प्रक्रिया अनुसार हामीले धेरै जसो कार्य सम्पन्न गरिसकेका छौँ। अब हामी अन्तमा आजको वर र वधु र यो सी विवाह कार्यक्रममा चाहिँ वर र वधुलाई हाम्रो पार्टी हेडक्वार्टरको तर्फबाट बधाई दिनको निम्ति म हाम्रो पार्टीका सधैँ महासचिव कमरेड विप्लवसीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो सी वैवाहिक कार्यक्रममा उपस्थित वर र वधु कमरेड, खास गरी वधु कमरेड विनिता सी र वर कमरेड विनोद सीको जो वैवाहिक सम्बन्ध छ, यो कार्यक्रमका वर वधु, हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, प्रतिनिधि समिति र विभिन्न पार्टी कमिटीका कमरेडहरू सबैमा म यो खुसीको क्षणमा न्यानो अभिवादन गर्न चाहन्छु। एकदमै आज एउटा सुखद र खुसीको कार्यक्रम भयो। हाम्रो सी अहिले अब पहिला जनवादी विवाह भन्ने थियो, पछि हामीले समाजवादी विवाह भन्न थालेका थियौँ र जब हामी सी जातिमा आफूलाई चाहिँ रूपान्तरित गऱ्यौँ त्यसपछि हामीले सी वैवाहिक कार्यक्रम भनेर चाहिँ सुरु गरेका छौँ। र आज एउटा हाम्रो संस्कृति अनुसार नयाँ जोडीको चाहिँ एउटा सी विवाह कार्यक्रम यहाँ सम्पन्न भएको छ। यस खुसीको अवसरमा म चाहिँ हाम्रो कमरेड विनिता सी हामी सँगसँगै हुनुहुन्छ, धेरै लामो समयदेखि कहिले तपाईँको चाहिँ अब कम्युनमा, कहिले वनमा, कहिले हामी सँगसँगै काम गर्दै गर्दै आउनुभएको कमरेड र सँगसँगै फेरि लामो समयदेखि उहाँहरूको एउटा सहकार्य गर्दै आएको हाम्रो विनोद कमरेड, उहाँहरूको चाहिँ एउटा वैवाहिक जीवन सम्पन्न भएको छ। एकदमै खुसी लागेको छ उहाँहरूको यो जीवनलाई म पार्टीको तर्फबाट, यहाँ सहभागी सबै पार्टीका कमरेडहरूको कमिटीहरूको तर्फबाट धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। त्यसपछि अब यहाँ धेरै कुराहरू छैन, हाम्रो सी वैवाहिक कार्यक्रम यो हलमा धेरै भएको छ। हाम्रो एउटा नयाँ विशेषता पनि छ, यहीँ पनि हाम्रो कस्तो भयो भनेर भन्दै पनि हुनुहुन्थ्यो, फटाफट भन्नुहोस् न, यसको विशेषता अब एउटा आएको छ होइन, एउटा चरित्र एउटा सीको भन्दाखेरि प्रेम चाहिँ गहिरो होइन, विश्वास गहिरो उच्च होइन, एउटा विचारसहित लक्ष्यसहितको, तर कार्यक्रम चाहिँ एकदम तीव्रतामा युद्ध स्तरमा हुने हाम्रो विशेषता छँदैछ। आज पनि हाम्रो त्यो भएको छ। सरल एउटा भव्य पनि होइन, एकअर्कालाई फुल दिएर, माला लगाएर, टिको लगाएर, अँगालो चाहिँ मार्नु भएन। हाम्रो अँगालो मार्ने चलन पनि छ, लाज मान्नु भएन। अहिलेका आधुनिक युवा युवतीले अँगालो मार्न पनि हिचकिचाएपछि प्रेम भन्नुहोस् न, अझ राम्रो त्यसलाई चाहिँ एकदम प्रेमलाई एकदम व्यक्त गर्ने सुन्दर तरिका पनि हो। जस हामीले नयाँ तरिकाले सीको वैवाहिक कार्यक्रमहरू हामीले गर्दै आएको छौँ यो हलमा, उहाँहरूको पनि सम्पन्न भएको छ। र हामीलाई पुरा विश्वास के छ भने आउँदै गरेको नयाँ पुस्तालाई हामीले विवाहलाई पनि निजी मामिला पनि हो, यसलाई अलिकति पार्टीको जीवनसँग, समाजसँग, देशसँग जोड्ने नयाँ संस्कृति निर्माण गर्ने भन्ने हाम्रो सोचाइ छ। व्यक्तिगत जीवनले पनि समाजलाई रूपान्तरण गर्न प्रेरित गरोस्, हामीले गर्ने विवाहले पनि हाम्रो समाजलाई एउटा नयाँ सन्देश दिने र अलिकति भए पनि रूपान्तरण गर्नुको निम्ति मद्दत गरोस् भन्ने चाहिँ हाम्रो सीको एउटा नयाँ संस्कृति हो। त्यो अनुसार यो हलमा हामीले धेरै नयाँ युवा जोडीहरूको विवाहहरू गर्दै आएको छौँ र नयाँ पनि भएको छ, प्रभावकारी पनि भएको छ। जनताले पनि यसलाई मन पराएका छन्। यद्यपि आज हाम्रो कामको चापले गर्दाखेरि जनतालाई बोलाउन पाइएन, अन्यथा अरूको विवाहमा त हामीले जनतालाई पनि सहभागी गराउने गरेका छौँ। र यसरी हाम्रो चाहिँ कमरेडहरूको विवाह सम्पन्न भएको छ। उहाँहरूले अवश्य पनि जसरी एउटा प्रतिबद्धता हाम्रो विनिता कमरेडले राख्नुभयो, अनि विनोद कमरेडले पनि त्योमा चाहिँ के भन्छ एउटा सहमति दिनुभयो कि के अरे सरी कमल कमरेडले होइन दिनुभयो। त उहाँले के भन्नुभयो भने हामी जीवन रहेसम्म एउटा विवाहलाई चाहिँ सफल गर्छौँ र पार्टी आन्दोलनमा हामी चाहिँ होइन प्रतिबद्ध रहन्छौँ र सम्भव भएसम्मको योगदान गर्छौँ भन्ने जो विनिता कमरेडले यहाँ चाहिँ प्रतिबद्ध राख्नुभएको छ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यसैमा पार्टी एउटा जीवन हो, निजी जीवन पनि यहाँ छ, होइन साझा जीवन पनि छ, एउटा राज्यभित्र हामीले पुरा गर्नुपर्ने एउटा नयाँ खालको जिम्मेवारी पनि छ। यस बिचबाट जसरी तपाईँहरू अगाडि आउनुभएको छ, राम्रो गर्नुहोस्। अहिले हाम्रो चाहिँ के अरे कमलजीसँग कुराकानी गर्नुभयो, बिस्तारै यहीँ आउनुभएको छ, बसिराख्नु भएको छ, काम गरौँ, सिकौँ, सबै जिम्मेवारीहरू बाँडेर कसले कहाँबाट गर्ने भन्ने कुरा गर्न सकिन्छ। तपाईँहरूको निजी जीवन पनि एकदमै सफल सुखद हुनेछ। त्यसपछि गएर तपाईँको चाहिँ तपाईँहरूले गरेको विवाहले हाम्रो पार्टीलाई पनि एउटा नयाँ मद्दत गर्नेछ, हाम्रो देशलाई पनि पछि भविष्यमा यो विवाहबाट एउटा राम्रो मद्दत पुग्नेछ भन्ने विश्वास राख्दै यो कार्यक्रममा जो चाहिँ नयाँ वैवाहिक जोडीमा बाँधिनुभएका कमरेडलाई फेरि पनि धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। तपाईँहरू कहिले पनि नछुट्टिनु होला, फुल जस्तै फुल्ने भन्नुहुन्छ नि, फुल जस्तो फुल्ने, धान जस्तो झुल्ने, होइन के के हुन्छ सबै गरेर होइन एउटा नयाँ जीवनको निर्माण गरेर देशमा चाहिँ लागिरहनुहोस् भन्ने शुभकामना राख्दै र सबै कमरेडहरूको तर्फबाट पनि फेरि बधाई दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। हस्।
आदरणीय कमरेडहरू, हाम्रो आजको यो सी विवाह अन्तर्गत हामीले नयाँ प्रेम कोष निर्माण गर्ने हामीले थालनी गर्दै आएका छौँ। उहाँहरूको विवाहमा पनि आज हामीले प्रेम कोष, जो यो कोष मार्फत उहाँहरूको आगामी जीवनमा चाहिँ विभिन्न आइपर्ने कठिनाइहरूलाई सहजताको निम्ति हामीले यो निर्माण गर्ने सुरुवात गरेका छौँ। त्यो अन्तर्गत 28,905 रुपियाँ चाहिँ प्रेम कोषमा जम्मा भएको छ। उहाँहरूले यो दुवैजनाको संयुक्त खातामा राख्नुहुनेछ। र यो महासचिव कमरेडलाई यो प्रेम कोषमा जम्मा भएको रकम हस्तान्तरण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव कमरेडले वर वधुलाई प्रेम कोषमा जम्मा भएको 28,905 रुपियाँ प्रेम कोषमा जम्मा भएको र त्यसै गरी समापन भएको म घोषणा गर्न चाहन्छु।
ल प्रेमको है, अब गीत लगाउनुहोस् त, गीत।
अतिथि वर वधुलाई म नाच गानको निम्ति म अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
सबै नचाउनु पर्यो।
हस्त अभिवादन।
दुलाईले।